किसिङ सिनहरू गर्दाखेरि पनि, अब त्यस्तै सिन्सहरू गर्दाखेरि पनि कहिले कहिले अब गरिरहेको गरिरहेको ए जाउ लाग्यो भनेर लौ न छिटो गरौँ सकाउ यो सिन पनि हुन्थ्यो कहिले। मलाई चाहिँ दुई खुट्टामा आएर एउटा केटीले भनिदियो भने लौ दा म यो फिल्म गर्छु भनिदियो भने म त लिनालाई एक्सेप्ट।
म अब नेपालको सेकेन्ड राजेश हमाल हो। म नेपालको अब सेकेन्ड राजेश हमालै हो भनेर भन्छु मैले। रेस्टुरेन्टमा गयो अब, अनि अब आफूले म समर लभ भन्ने त नाम लिएर कुरा गरेर हुन्थेन। अब वेटरहरू पनि आएर समर लभ भन्ने के, म त सबैले बुझेको हुने, सबैलाई थाहा भएको हुने, अनि ए यो त खतरै रहेछ भनेर थाहा भयो कि पछि मलाई।
कस्तो भन्दाखेरि मान्छेको हेर्ने नजर नै अर्को खाले जस्तो पाएँ मैले यहाँ पनि होइन। जस्तो अब केटोले गर्दा केही नहुने, तर केटीले गर्दाखेरि चाहिँ किन गर्यो, केटीले गर्नु हुन्थेन भन्ने त्यो चिज चाहिँ किन हामीले नदेखाउने कुरा त देखाएको छैन नि, एकदम भल्गर तरिकाले प्रेजेन्ट गरेको पनि छैन। चेन्ज गर्दाखेरि मलाई अलिक गाह्रो हुन्थ्यो, कहिले गाडीभित्र पसेर बा going to shop and asking people washroom छ कि चेन्ज गर्न थियो भनेर, त्यो चाहिँ अलिक गाह्रो हुँदो रहेछ यहाँ चाहिँ।
मैले त्यस्तो खासै केही सोचेको, मैले त्यस्तो खासै केही सोच्दा सोचेको थिएन। उहाँ टुक्रो टुक्रो आउनुभयो अनि त्यहाँ आएर बस्नुभएको थियो। ऊ अब उसलाई केही कुराले चाहिँ त बुझेको छैन भने नि ऊ त्यो कुरा ऊ भन्न सक्दैन, उसले नाइ भन्न सक्दैन उसले।
Hello everyone, you're watching Filmy Nepal. I'm Saru Maharjan र फिल्मी नेपालमा आज हामी चिटच्याट गर्नको लागि, कुराकानी गर्नको लागि तपाईँले एकदमै रुचाउनु भएको मुभी समर लभका लिड एक्टर अनि लिड एक्ट्रेस हुनुहुन्छ। सो यस, पहिला सुरु उहाँलाई प्याड गरौँ होइन, त्यसपछि चाहिँ म उहाँको इन्ट्रोडक्सन दिन्छु, त्यो गर्दा चाहिँ बेटर होला जस्तो। We have Ashish, the very good looking and the very talented, अनि उहाँलाई पक्कै पनि तपाईँले चिन्नुहुन्छ, उहाँको इन्ट्रोडक्सन मैले दिनु पर्दैन होइन। तपाईँले उहाँ, she is a international face र नेपालमा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ मैले फर्स्ट अफ अल उहाँलाई welcome गरेँ। दुवैलाई स्वागत छ।
Thank you, thank you so much.
Thank you so much.
कस्तो हुँदैछ तपाईँहरूको फर्स्ट अफ अल समर लभको प्रमोसन?
अहिलेसम्म एकदमै राम्रो भइरहेको छ। अहिले हामीले जुन जुन ठाउँमा धेरै ठाउँमा अहिलेसम्म हामी धेरै ठाउँमा इन्टरभ्यू दिइसकेको छ हामीले, र हामीले गर्नुपर्ने कुरा सबै गरिरहेको छ। हजुर।
सो रेवती छेत्री भन्नु बित्तिकै होइन, तपाईँलाई हामीले मिस इन्डियामा देखिरहेको होइन, you the finalist र you have won the international pageant as well. So त्यो सबै तपाईँले अचिभ गर्नु भइसक्यो सानो उमेरमा होइन। अनि सो एक्कासी तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा देखा पर्नु हाम्रो लागि एउटा सौभाग्य पनि हो। It's an honour for our industry as well होइन। So what you have to say, कसरी तपाईँको यो एक्कासी यो अफर आउँदाखेरि ओके भन्नुको रिजन के हो?
सो मलाई अफर आउँदाखेरि मैले चाहिँ स्क्रिप्ट मागेको थिएँ। I was not prepared होइन, मैले डिसाइड गरेको थिइनँ मैले गर्ने कि नगर्ने भनेर। But then when I got to know, मैले नोभल सुनेँ होइन, मलाई एकदमै मन पर्यो नोभल चाहिँ। जस्तो त्यो इमोसन्स मैले जतिको मुखबाट सुन्न पाएँ नि, मैले नोभल पढ्दा म रुएको, मैले रातभरि बसेर नोभल सकाएको भनेर मेरो पनि सेम थियो। मैले चाहिँ अडियो सुन्न बसेँ, अडियो सुन्दा सुन्दा एकदमै त्यो इमोसन्स त्यो फिलिङ्समा आएर सो then I thought मैले अब जस्तो थाहा गरेँ होइन, को एक्टर हुनुहुन्छ बा को डिरेक्टर हुनुहुन्छ, क्यामेरा पर्सन को हुनुहुन्छ भनेर एभ्रिथिङ पत्ता लाउँदा I really like the team हो, I like the script, मलाई टिम पनि एकदमै राम्रो लाग्यो। So then I decided why not होइन। अब मेरो प्रोफेसन नै एक्टर हो, मेबी इन्डियामा होस् कि नेपालमा होस्, wherever I get an opportunity and being an actor जता पनि चान्स पाएँ, and I thought it's a wonderful script होइन। So then I decided why not नेपालमा पनि।
सो आज जो तपाईँ रिजल्ट पाउनुभयो नि होइन, are you satisfied? कस्तो लाग्यो? मैले डिसिजन राइट गरेको छु जस्तो लाग्यो कि लागेको छैन, कि कतै कहीँ डाउट फिल भएको छ?
होइन, एकदमै नो डाउट एट अल होइन डिसिजन गर्दाखेरि, किनकि अहिलेसम्म ट्रेलरमा पनि एकदमै माया पाएको, एकदमै राम्रो रेस्पोन्स आएको छ होइन मासबाट। सो I hope अब मुभीमा पनि त्यस्तै राम्रो आइदिनुहुन्छ र मुभी हेरिदिनुहुन्छ र रेस्पोन्स पनि त्यस्तै राम्रो आउँछ भन्ने चाहिँ मेरो गट फिलिङ छ।
सो आशिषलाई सबैले अब थाहा भइसकेको छ, प्रेस सोहरूमा इन्टरभ्यूहरूमा हेर्दा हेर्दा हामीलाई थाहा भइसकेको छ, is very fun loving होइन, अलि ह्युमरस पनि हुनुहुन्छ तपाईँ हो? सेन्स अफ ह्युमर तपाईँको एकदमै राम्रो छ अरे भनेर मैले तारिफ सुन्दै थिएँ कि उहाँको,
सायद होला।
के भन्न चाहनुहुन्छ?
छ, राम्रो सेन्स अफ ह्युमर छ होइन। अलिक is very silent type of person, फेरि यति बोल्दैन नि, फेरि बोल्यो भने एकदम राम्रो सेन्स अफ ह्युमर चाहिँ राम्रो छ।
त्यो हामीले प्रेस मिटमा अस्ति देख्यौँ ट्रेलर रिलिजमा होइन।
हजुर हजुर।
साँच्चै ट्वेन्टिजको कुरा निस्किँदा मलाई जोड्नु मलाई होइन, त्यो चाहिँ अब तपाईँ रियल त्यसरी नै बोल्नु भएको कि नर्मली मान्छेहरू यो भनौँ न एउटा फर्स्ट मुभीमा त्यति ओपन अप हुँदैन, त्यति कन्फिडेन्ट हुँदैन होइन, अनि he was like very chill के, जे सोधिरहेको छ म रियलमा जे हो त्यही स्टाइलले बोलिदिनु भइरहनु भएको थियो होइन। मलाई एकदम कुल पनि लाग्यो र हामी सबैजना हाँसी पनि रहेको थियो कि रमाइलो पनि लाग्यो। अनफर्चुनेटली मैले त्यो अटेन्ड गर्न पाएको थिइनँ, तर मैले युट्युबहरूमा हेरिसकेको थिएँ होइन, किन तपाईँको धेरै चर्चा भइसकेको थियो त्यसपछि के।
हजुर हजुर,
So what you have to say, तपाईँको नेचर यस्तो हो कि कस्तो कस्तो फिडब्याक आइरहेछ आफ्टर that हुन्छ नि प्रेस मिट तपाईँको?
एकदम धेरै मान्छे सपोर्ट गरिरहनु भएको छ, सबैले माया दिइरहनु भएको छ। त्यही हो, मैले जस्तो मैले हजुरलाई भने, म जस्तो छु, म जे थिएँ म त्यसरी नै मैले एन्सर दिइरहेको थिएँ। मेरो मनमा जे कुरा आइरहेको थियो, मैले जे फिल भइरहेको थियो म त्यही नै बोलिरहेको थिएँ। मैले यताउता बनाएर यताउता केही पनि बोलिरहेको थिएन। हजुर, त्यही नै हो। अब जस्ट सबैले एकदम माया दिइरहनु भएको छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ, धेरै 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 मान्छेको माया पाइरहेको छु। सोचेको भन्दा धेरै राम्रो भइरहेको छ। अब हेरौँ कस्तो हुन्छ मुभी।
र त्यो क्वेसन पनि असर अब क्वेसन सोध्ने पनि हुन त जर्नलिस्टको it's part of जब होइन, क्वेसन सोध्ने पनि ठिकै थियो र एन्सर तपाईँले यस्तो तरिकाले दिनुभयो कि उहाँहरूले फेरि क्रस क्वेसन गर्नु नै भएन जस्तो लाग्यो मलाई हो।
हजुर हजुर, त्यस्तै
साँच्चै तपाईँ त्यस्तै फिल भएको थियो त्यो सुट गर्दाखेरि? अब गर्दा गर्दा बानी भइसकेको थियो तपाईँको साँच्चै कति टेक लिनुभयो त्यो सिनको लागि त्यसो भए?
तपाईँको यस्तो हो, तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामी सुरुमा सुटिङमा जाँदाखेरि हामी सुरुमा नर्मल सुटिङ भइरहेको थियो हाम्रो होइन, पछि हुँदा हुँदै गएपछि इन्टेन्स हुँदै गयो, इन्टेन्स हुँदै गयो, हुँदै हुँदै गएपछि अनि जस्तै अब नर्मली सुरुमा हाम्रो किसिङ स्टार्ट भइसकेको थियो। अनि पछि अब हामी यसरी यो क्यारेक्टरमा डुबिसकेको थियो कि हामीलाई पछि गर्दा हुन्छ नि, ल ठिक छ अब ल भाइ अब तिमीहरूको भोलि यस्तो यस्तो छ है, यस्तो सिनहरू छ, यस्तो गर्नुपर्ने हुन्छ भनेपछि त्यो टाउको दुखाइ नै हुन्थेन। ल ठिक छ, ल भोलि यस्तो छ, ल भोलि ल त्यही अब गर्नुपर्ने कुरा हो, यस्तो गर्नुपर्छ भनेर हामी पहिला प्रिपेयर्ड नै हुन्थ्यो कि। अब त्यो सोचेर ला भोलि यस्तो छ भनेर चाहिँ हामी बसेको थिएन, जस बानी परिसकेको थियो।
यो रियल लाइफ एक्सपिरियन्स त होइन?
जस होइन, रियल लाइफ एक्सपिरियन्स त हुँदै होइन, होइन होइन, रियल लाइफ एक्सपिरियन्स त एकदमै होइन। तर कस्तो भन्दाखेरि हामी अब बिहान तपाईँको बिहानको 4 बजीदेखि बेलुकाको 8-9 बजीसम्म, कहिले तपाईँको 11-12 बजीसम्म सुट भइरहेको हुन्थ्यो। अब त्यही एउटै कुरा गर्दा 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 हुन्छ नि बानी पर्दो रहेछ क्या, त्यो क्यारेक्टरमा यस्तो डुब्दो रहेछ कि त्यो फिल आउँदो रहेछ क्या साँच्चीकै। त्यो त्यस्तो के त्यो एउटा कहिले पनि त्यस्तो गाह्रो भन्ने खासै भएन,
अनि एकअर्का बिच चाहिँ अनकम्फर्टेबल हुने त्यस्तो खालको भयो कि भएन त?
त्यस्तो थिएन, कति पनि थिएन। एकदमै एकदमै कम्फर्टेबल पाराले काम गरियो, एकदमै अन्डरस्ट्यान्डिङ छ। त्यस्तो काम गर्नु खासै काहीँ पनि एकदमै प्रोफेसनल पनि छ, अन्डरस्ट्यान्डिङ पनि छ, त्यस्तो त्यही भएर काम गर्न गाह्रो भएन।
तपाईँलाई के भन्नु छ यो सिनको बारेमा? त्यो बेलाको कतिको रमाइलो भयो उहाँसँगको त्यही ब्याड सिनहरू, केस सिनकोमै कुरा गरौँ न अहिलेको लागि चाहिँ।
एकदमै कम्फर्टेबल त एकदमै कम्फर्टेबल थियो, त्यस्तो गाह्रो भन्ने भएन। नो डाउट अलिकति अब हुन्छ नि सुट छ होइन, भोलि अब यो सिन गर्नु छ भन्दाखेरि अलिकति मेन्टली त प्रिपेयर नै हुनुपर्छ होइन, अनि त्यो चाहिँ प्रिपेयर नै थियो। अनि सेटमा पनि म भन्न चाहन्छु, मुस्कान दाईले हाम्रो लागि एकदम कम्फर्टेबल कस्तो क्रिएट गरिदिनुहुन्थ्यो हाम्रो लागि भन्दाखेरि जति चाहिने मान्छे मात्रै सेटमा हो, लाइक लिमिटेड पर्सन, यो क्यामराम्यान चाहिन्छ, लाइटम्यान चाहिन्छ, यो ट्रली पुल गर्न यति मान्छे चाहिन्छ, त्यति मात्रै सेटमा, र एक्टर र एक्ट्रेस मात्रै। सो त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्थ्यो, कहिले गाह्रो भएन कि आज यो सिन गर्ने हो, लाज लाग्यो, गर्न सकिनँ, अनकम्फर्टेबल भयो भन्ने चाहिँ कहिले भएन, त्यो चाहिँ हो।
सो कति त्यो टाइममा चाहिँ केही फनी इन्सिडेन्टहरू भएको थियो?
अब फनी इन्सिडेन्ट के हुनु,
ल मुभीभरिमा भनौँ न।
अब त्यस्तो खासै फनी इन्सिडेन्ट भन्दा पनि तपाईँको अब सुट गर्दाखेरि त भइ नै हाल्छ। अब कहिलेकाहीँ अब जस्तै अब त्यही अब डायलग्सहरू भइरहेको हुन्थ्यो तपाईँको।
डायलग्सहरू होइन, सो डायलग गर्दाखेरि कहिले कहिले अब हुन्छ नि टेक लिन्छ नि त, कहिले फट्टै एउटा डायलग मिल्दैन, झन् मेरो लागि त अलिक गाह्रो हुन्थ्यो, किन फेरि इन्डियाबाट आएको होइन, टोन मिलाउँदा बा डायलग भन्दा यस्तै टोनमा भन्नु पऱ्यो भन्दाखेरि कहिले कहिले हुन्थ्यो कि त्यहाँ एउटा डायलग छ नि मुभीमै, म तिमीलाई फकाउन चाहेँ भने म फकिन मानिनँ भने, सो त्यस्तो डायलग्सहरू गर्दाखेरि अलिक हुन्थ्यो होइन।
अनि
सो अनि त्यस्तै डायलग्सहरू गर्दा नि हाम्रो एकदम फनी मोमेन्ट्सहरू भइरहेको थियो सेटमा। सो इभन समटाइम्स होइन किसिङ सिनहरू गर्दाखेरि पनि, अब त्यस्तै सिन्सहरू गर्दाखेरि पनि कहिले कहिले अब गरिरहेको गरिरहेको ए झ्याउ लाग्यो भनेर लौ न छिटो गरौँ सकाउ यो सिन पनि हुन्थ्यो कहिले कहिले हो। सो रमाइलो त्यस्तै सुट गर्दा एकदमै रमाइलो हुन्थ्यो हाम्रो, एकदमै फन हुन्थ्यो कि कहिले कहिले दिनभरि अब इमोसनल सिनहरू गर्दा गर्दा पनि लौ न दा अब भयो, अब रुन पनि आएन के गर्नु पनि हुन्थ्यो।
इमोसनलै छ होइन, र
सेटमा जस्तो काम गर्दा काहीँ नि गाह्रो चाहिँ भएन, जस्तो हामी रमाइलो पाराले काम गर्दै आयो, त्यसरी नै रमाइलो गर्दै गर्दै हामी सुटिङ भयो।
मान्छेमा पनि डिपेन्ड हुन्छ रमाइलो गर्ने कस्तो नेचरको भनेर पनि होइन। र तपाईँलाई अब भनौँ न, अब आफूले आफूलाई टाइटल दिइसक्नु भएको छ तपाईँलाई, मलाई त रुन्चे हिरो भन्छ होला भनेर होइन।
हजुर हजुर,
सो त्यो क्यारेक्टर निभाउन कतिको च्यालेन्ज भयो तपाईँको होइन, एउटा फर्स्ट मुभीमा त्यो पनि यस्तो च्यालेन्जिङ रोलमा, भनौँ न नोभल वाइज हिट होइन, सबैले प्रायःले पढिसकेको, नपढ्दा पनि नाम नसुन्नेको पनि हुँदैन त्यो नोभलको होइन। सो कतिको च्यालेन्जिङ थियो तपाईँको लागि चाहिँ?
तपाईँको च्यालेन्जिङ त मेरो एकदमै च्यालेन्जिङै थियो, किनकि जस्तो तपाईँले भन्नुभयो जस्तै नोभल तपाईँको लाखौँ लाख मान्छेले पहिल्यै पढ्नु भइसकेको छ, सबै मान्छेको आफ्नै अतीत भन्ने कस्तो क्यारेक्टर होला अनि सबैको आफ्नै इमेजिनेसन छ र सबैको इमेजिनेसनसँग मिट गर्नु त सकिँदैन। तर कस्तो भन्दाखेरि एउटा मैले मुभी गर्नु थालेपछि मलाई अब अतीत भन्ने गर्नु थालेपछि मैले एउटा जस्टिस दिनु सक्नुपर्ने हुन्थ्यो नि त। जस्तै सबैको चित्त बुझाउन नसके पनि एटलिस्ट मान्छेहरूलाई ल त्यो गरेर देखाउनु सक्नुपर्ने हुन्छ नि। त्यही भएर सबै कुराहरू म 3 वर्ष अगाडिदेखि नै यो मुभीको लागि वर्कआउट गरिरहेको थिएँ फर्स्ट अफ अल त। अनि तपाईँको वर्कआउट गरेर तपाईँको यो गर्ने त्यो नगर्ने सबै कुराहरू बुझेर सबै कुराहरू फाइनल भएपछि बल्ल म सेटमा आएको हो।
सो तपाईँलाई चाहिँ अब भनौँ न कसको थ्रुबाट अप्रोच आएको फर्स्ट अफ अल?
मलाई चाहिँ डिरेक्ट कुरा समीप्य दाई र मुस्कान दाईसँगै कुरा भएको। मेरो फर्स्ट चाहिँ समीप्य दाईले मलाई कन्ट्याक्ट गर्नुभएको, सो होल टिमले, किनकि अब इन्डियामा चाहिँ अलिक manager, अब मलाई म्यानेज गर्ने मान्छेहरू हुन्छन् होइन। सो फर्स्ट कुरा चाहिँ मेरो म्यानेजरसँगै भएको। तर नेपाली बन्डिङ भएर मैले म्यानेजरलाई भने म आफै कुरा गर्छु नि त, म बुझ्छु नि त के हो भन्दाखेरि, जस्तो अब इन्डियाबाट आएपछि अलिक एक्सपेक्टेसन्सहरू पनि हुन्छ होइन, यो हुन्छ हाम्रो म्यानेज, अब उताको जस्तो खानामा यस्तो हुँदैन, एक्टरलाई यस्तो चाहिन्छ भन्ने पनि डिमान्ड गर्छ होइन। Because म्यानेजरलाई के हुन्छ भन्दाखेरि आफ्नो ट्यालेन्टलाई त्यहाँ कसरी 3 मन्थ्स बा 1 महिना बस्दाखेरि पनि कतिको केयर गाह्रो नहोस् भन्ने म्यानेजरलाई हुन्छ। सो फर्स्ट कल चाहिँ मेरो म्यानेजरले नै गएको। सो त्यसको बादमा मैले फेरि म्यानेजरलाई भने होइन, मैले चाहिँ अडियो सुनेर एकदमै मन पऱ्यो, I am ready to adjust होइन, जे पनि हुन्छ, बट फर्स्ट म आफै कुरा गर्छु नि भनेर अनि फेरि मैले आफै कुरा गरेको मुस्कान दाईहरूसँग।
उहाँहरूलाई चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि did you ever ask them किन why me भनेर तपाईँले कहिले सोध्नुभयो?
त्यो पनि मैले सोधेको। अनि मैले थाहा पाएको कुरा भन्दाखेरि नेपालमा पनि मुस्कान दाईहरूले त्यस्तो होइन अप्सन्स नहेरेको, नेपालमा पनि एकदमै खोज्नु भएको रहेछ होइन। उल पनि हुँदाखेरि उनीहरूले एकदम खोजेको अरे, थुप्रैसँग मिटिङहरू पनि भएको अरे। तर कस्तो भन्दाखेरि अब सबैले स्क्रिप्ट चाहिँ मन परेको, तर त्यही ब्याड सिन्सहरू अब यो यताउता भएर अलिक गाह्रो भएको सबैलाई एक्सेप्ट गर्न हो एक्सेप्ट गर्न अलिक गाह्रो भएर अनि इन्डियासम्म पुग्नु भएछ खोज्दा खोज्दा।
इन्डियामा पनि फेरि होइन नेपाली चेली भेटाइसकेपछि त्यसमा सुनमा सुगन्ध भयो, के चाहियो र होइन।
मुस्कान दाईले यो कुरा पनि भन्नुभएको थियो कि मलाई चाहिँ दुई खुट्टामा आएर एउटा केटीले भनिदियो भने लौ दा म यो फिल्म गर्छु भनिदियो भने म त लिनालाई एक्सेप्ट, म रेडी थिएँ भन्दै हुनुहुन्थ्यो कि मैले चाहिँ यस्तो मोमेन्टमा आइपुगेको थिएँ म जहाँ एउटा केटी नपाएर मैले यो प्रोजेक्ट पनि गिभ अप गर्नेमा थिएँ भन्दै हुनुहुन्थ्यो दाले।
सो ढुङ्गा खोज्दै जाँदा देउता भेटाएको जस्तो भयो होइन त मुस्कानजी र सामिप्य दाईलाई। So how was experience working with Namrata होइन? अब फन लभिङ पर्सन हुनुहुन्छ होइन उहाँ, अब पहिलादेखि मुभी गरिरहनु भएको, सो तपाईँको कस्तो एक्सपिरियन्स भयो?
एकदम उहाँ पनि एकदम प्रोफेसनल हुनुहुन्छ, उहाँसँग मलाई काम गर्न अलिकति पनि गाह्रो नै भएन, किनकि एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो। अब हामी पहिल्यै अब भोलिको लागि हामी पहिल्यै प्रिपेयर गरेर हुन्थ्यो, हामी पहिल्यै सबै कुराहरू बुझिरहेको हुन्थ्यो। अनि त्यस्तो खासै त्यस्तो त्यो अब म पहिल्यैदेखि नै गरिरहेको होस् यहाँ भन्नाले नि त्यस्तो त्यो उहाँ एटिट्युड भएको जस्तो केही पनि त्यस्तो छैन उहाँमा। त्यही भएर यस्तो खासै काम गर्नु चाहिँ गाह्रो चाहिँ भएन, नर्मली नै काम भयो, जसरी म मेरो उहाँसँग हुन्थ्यो त्यसरी नै उहाँसँग नै भयो।
नर्मली भयो होइन। तिनजनाको बन्डिङ चाहिँ कस्तो छ त तपाईँहरूको?
एकदमै राम्रो छ।
एकदमै राम्रो, एकदमै राम्रो। किन अरू मेरो कस्तो भन्दा फेरि नम्रतासँग धेरै सेटमा चाहिँ धेरै भेट्दैनौँ, किनकि हाम्रो सँगै सिन चाहिँ धेरै थिएन। त्यही पनि उनीहरूको सुट हुँदा चाहिँ म चाहिँ सेटमा पुग्थेँ। जस्तो धनगढीमा पनि सुट हुँदाखेरि कहिले कहिले त्यो मेरो रिक्वायरमेन्ट त थिएन नि, कुन चाहिँ पुलमा जाँदाखेरि के पुल थियो धनगढीको दोरा चाँदिनी, त्यहाँ जाँदाखेरि पनि अब मेरो रिक्वायरमेन्ट थिएन सिन दुईजनाको, त्यही पनि म पुग्थेँ कि त्यति रमाइलो लाग्थ्यो मलाई।
दोधरा चाँदनी
किन होटलमा बस्नु, किन बसिराख्नु, जाउँ न टिमसँग इन्जोय गरौँ भनेर म चाहिँ पुगिरहेको थिएँ सेटमा। सो बन्डिङ चाहिँ एकदमै राम्रो छ। झन् हामी यत्रो 3 दिनदेखि उसको अलिक बिरामी भएर हामी दुईजनाले इन्टरभ्यू दिइरहेको थियौँ होइन, 2-3 दिनदेखि सँगै बिहानदेखिबाट बेलुकासम्म सँगै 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 हुन्थ्यो म र नम्रता। सो एकदमै राम्रो बन्डिङ चाहिँ एकदमै राम्रो छ।
सो दुईजना एकदमै स्ट्रङ लेडी क्यारेक्टर साया र सुस्मिता होइन। सो तपाईँलाई सायाको अफर आउँदाखेरि होइन, कहीँ कतै सुस्मिताको भनौँ न त्यो गर्न पाए हुन्थ्यो जस्तो फिल भएको थियो कि थिएन? किनभने दुवै त्यत्तिकै प्यारो खालको।
क्यारेक्टर छ।
क्यारेक्टर। अब त्यो भन्दाखेरि जस्तो मैले नोभल पढ्दाखेरि जुन सायाको जुन चाहिँ डेस्क्रिप्सन थियो होइन, अब मैले एक्टर भन्दाखेरि मैले त्यही हिसाबमा त्यो क्यारेक्टरलाई पढिदिनु पर्यो नि। सो सुस्मितामा चाहिँ म कहिले फिट हुन्थिनँ, किनकि त्यहाँ डेस्क्रिप्सन जुन थियो एउटा फुच्चे अलिकति डल्ले डल्ले होइन, त्यस्तो खाले डेस्क्रिप्सन दिएको थियो सुस्मिताको। सो अभियसली म त्यो क्यारेक्टरमा चाहिँ सायद फिट हुन सक्थिनँ होला, या फेरि मासले पनि मलाई एक्सेप्ट गर्न सक्थेन होला। जुन क्यारेक्टरमा मैले आफूलाई एक्सेप्ट गर्न सकिनँ त्यो क्यारेक्टरमा सायद मासले पनि मलाई एक्सेप्ट गर्न सक्थेन। तर जब मैले सायाको क्यारेक्टर पढ्दाखेरि चाहिँ एकदम त्यो इन्डिपेन्डेन्ट होइन, अब एकदम स्ट्रङ क्यारेक्टर, अनि त्यसमा पढ्दाखेरि सी is अब थिन, अलिकति पातलो पातलो लामो लामो त्यस्तो डेस्क्रिप्सन छ होइन। सो मैले पढ्दाखेरि सो आफ्नो पर्सनालिटी, आफ्नो हाइटहरू देखेर पनि मैले सोचेँ नै साया नै म फिट गर्छु सायाको क्यारेक्टरमै भनेर।
तपाईँले त डबल पढ्नु भएको थिएन, तपाईँले पढ्नु भएको थियो तपाईँलाई यो आउनुभन्दा अगाडि?
मैले खासै यो मलाई मुभीको अफर आउनुभन्दा अगाडि चाहिँ मैले पनि पढेको थिएन, पछि मलाई अफर आइसकेन मैले पढेको हो टु बी अनेस्टली भन्दाखेरि। पढ्दै गयो त्यसपछि अनि मलाई पनि एकदम यो क्यारेक्टर एकदमै राम्रो लाग्यो। प्लस मलाई खासै सुरुमा त यो नोभलको बारेमा थाहा थिएन मलाई, पछि बुझ्दै आउँदाखेरि त कता रेस्टुरेन्टमा गयो अब अनि अब आफूले म समर लभ भन्ने त नाम लिएर कुरा गरेर हुन्थेन। अब वेटरहरू पनि आएर समर लभ भन्ने के, म त सबैले बुझेको हुने, सबैलाई थाहा भएको हुने, अनि ए यो त खतरै रहेछ भनेर थाहा भयो कि पछि चाहिँ मलाई। पछि यताउता पनि सर्वे गरेँ, अनि पछि बुझ्दाखेरि त यो त वान अफ the top नोभलै रहेछ सुबिन दाईको। अनि त्यसपछि अनि मैले अनि राम्रोसँग यसको लागि वर्कआउट गरेर गरेको।
अनि साथीहरूलाई भन्दा त भन्दाखेरि चाहिँ के तँलाई यति पनि थाहा छैन समर लभको भन्ने कुराहरू आयो कि आएन?
सुरुमा चाहिँ अब किनकि त्यही म मात्रै नपढेको थिएँ, मेरो साथीहरू सबैले पढेको थियो। हजुर, त्यही। अनि मैले चाहिँ बुझ्दा मान्छे सबैसँग बुझेर अनि म आफूले पनि पछि किताब पढेँ, युट्युबमा अडियोहरू पनि सुन्यो। त्यसपछि म पछि मलाई अनि मुस्कान दाइले स्क्रिप्ट पनि प्रोभाइड गर्नुभयो। स्क्रिप्ट पनि दुई तिनवटा स्क्रिप्ट भयो तपाईँको। सुरुमा हामीले मुभीको लागि जुन स्क्रिप्टहरू बनाएको थियो त्यो पनि तिन चारचोटि त बनाएरै तपाईँको फालेर फेरि अर्को नयाँ बनाउने, धेरैचोटि वर्कआउट गरेको छु मुभीको लागि।
सो तपाईँलाई पनि म एउटा क्वेसन गर्न चाहेँ होइन, जस्तो तपाईँ बलिउडबाट हुनुहुन्छ, इन्डियामा तपाईँले बुझ्दै आएको छ एक्टिङलाई होइन, त्यहाँ पनि त कस्तो हुन्छ भने जुन अब अस्ति पनि प्रेस मिटमा कुराहरू आयो, भनौँ न बडी सो गर्दाखेरिको क्वेसनहरू तपाईँलाई गर्यो नि त जर्नलिस्ट होइन, र कस्तो लाग्यो तपाईँलाई चाहिँ India being such a big movie industry, त्यहाँ त कति कुराहरू आइरहेको हुन्छ मेल र फिमेललाई होइन, सो तपाईँले नेपालमा पनि त्यही चिज फेस गर्नुभयो जस्तो लाग्यो मलाई होइन। So what you have to say होइन, बलिउडको कम्पेरिजनमा यहाँ के कस्तो डिफ्रेन्स जस्तो लाग्यो तपाईँलाई यही कोही चिजमा?
यो चिजमा चाहिँ मैले धेरै डिफरेन्स चाहिँ पाइनँ, because होइन अभियसली बलिउडमा पनि त्यही हो, आज केटोले सर्टलेस एक्टिङ गर्दाखेरि केही हुँदैन, त्यही एउटा केटीले गरिदिँदाखेरि बलिउडमा पनि क्वेसन उठ्छ होइन। त्यो सेम चिज मैले यहाँ पनि फेस गर्न पाएँ। पिपल कस्तो भन्दाखेरि मान्छेको हेर्ने नजर नै अर्को खाले जस्तो पाएँ मैले यहाँ पनि होइन। जस्तो इन्डियामा पनि अब केटोले गर्दा केही नहुने, तर केटीले गर्दाखेरि चाहिँ किन गर्यो, केटीले गर्नु हुन्थेन भन्ने त्यो चिज चाहिँ किन हामीले नदेखाउने कुरा त देखाएको छैन नि, नहेर्ने कुरा त्यसरी प्रेजेन्ट एकदम भल्गर तरिकाले प्रेजेन्ट गरेको पनि छैन। त्यो सिन नै हेर्दाखेरि एकदमै टचिङ सिन छ। मैले हेर्दाखेरि मलाई नै रुनु रुनु जस्तो लाग्यो होइन, because अब नर्मल एउटा मान्छेले स्याड हुँदाखेरि मेरै लाइफमा त्यस्तो सिचुएसनहरू स्याड हुँदाखेरि म पनि कति बेला वासरुममा गएर रोएको छु। People can relate to it होइन। If I ask होइन, हजुरलाई पनि सोधेँ भने there may be times जहाँ तपाईँ स्याड हुनुभयो एन्ड You don't want to show it out to people होइन, आज म रुँदैछु भनेर। We run to the washroom, be it कलेजमा होस् कि अफिसमा होस् कि, रुनु मन लाग्यो वासरुम गएर रुइन्छ। सो त्यो सिन पनि त्यस्तै ब्युटिफुली प्रेजेन्ट गरेको छ, जहाँ हामीहरू दुईजनाको झगडा भएर छुट्टिन आँटेको बेलामा म वासरुममा बसेर रोइरहेको छु। सो त्यसमा अब लुगा लाएर वासरुममा रुनु र जिउ केही देखेको छैन, नदेखिने कुरा त केही देखेकै छैन। सो त्यसमा मैले पनि नेपालको इन्डस्ट्री, मैले सायद त्यो बलिउडमा गरेका मलाई त्यहाँ पनि क्वेसन उठ्थ्यो, यहाँ पनि क्वेसन उठ्यो। सो त्यस्तो केही डिफ्रेन्स चाहिँ पाएन।
अनि टेक्निकल वाइज, टिम वाइज होइन, त्यहाँ त ह्युज सेट, ह्युज टिम हुन्छ नि त होइन। सो के कस्तो तपाईँले डिफ्रेन्ट पाउनुभयो? तपाईँ अब सिरिजहरूमा पनि काम गरिरहेको होइन, सो के कतिको डिफ्रेन्स, के कतिको गाह्रो होइन, अनेस्टली भनिदिनुहोस् न।
इन्डियामा काम गर्ने र मैले चाहिँ नेपालमा टिम त्यस्तो पाएर होला मलाई गाह्रो चाहिँ भएन एक्टिङ गर्दाखेरि बा जस्तो अन्डरस्ट्यान्डिङ चाहिँ एकदम राम्रो थियो टिमको पनि होइन। तर गाह्रो भन्दाखेरि मैले पहिला पनि भनिसकेको, अब जस्तो नेपालमा चाहिँ भ्यानिटी भ्यान चाहिँ अब एउटा एक्टरको हिसाबमा मैले भन्न जाँदा on behalf of every actors होइन, एउटा भ्यानिटी भ्यान भनेको चाहिँ धेरै जरुरी। किन भन्दाखेरि हामी बाटोमा सुट गर्दाखेरि घाम लागिरहेको छ होइन, मेकअप पग्लिरहेको हुन्छ। When you have a vanity तपाईँ अलिक रेस्ट गर्न सक्नुहुन्छ भ्यानिटीमा गएर होइन। अनि when you are changing, अब मलाई कस्तो हुन्थ्यो भन्दाखेरि when you are shooting outdoors change गर्दाखेरि मलाई अलिक गाह्रो हुन्थ्यो, कहिले गाडीभित्र पसेर बा going to shop and asking people washroom छ कि चेन्ज गर्न थियो भनेर, त्यो चाहिँ अलिक गाह्रो हुँदो रहेछ यहाँ चाहिँ। सो इन्डियामा चाहिँ कस्तो भन्दाखेरि भ्यानिटी जता पनि पुग्थ्यो, भ्यानिटीभित्र पस्यो, चेन्ज गर्यो। इभन अब एक्टरलाई पनि अलिक रेस्ट चाहिन्छ, that space चाहिन्छ, to get into that feel. जस्तो इमोसनल सिन छ, बाटोमा पनि रुनी सिन छ भन्दाखेरि हल्ला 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 हुँदा अलिक गाह्रो हुन्छ। सो अलिकति मोमेन्ट, अलिकति स्पेस पाउँदा भ्यानिटीमा गएर अलिक प्रिपेयर गरेर आउँदा चाहिँ हामीलाई अलिक सजिलो। तर त्यस्तो गाह्रो पनि भन्दिनँ, तर यो चाहिँ एउटा बेसिक चिज होइन एउटा एक्टरको लागि भनेको। अदरवाइज नेपालमा पनि जस्तो क्यामेरा क्वालिटी भयो, पिक्चर क्वालिटीहरू त एकदमै राम्रो छ यहाँ पनि। जुन बजेटमा नेपालमा मुभी बन्छ, इन्डियामा त्यो बजेटमा त्यतिको मुभी बनाउन सक्दैन जस्तो लाग्छ मलाई। इन्डियामा कस्तो भन्दाखेरि बजेट एकदम ठुलो चाहिन्छ यतिको मुभी बनाउन पनि, तर नेपालमा चाहिँ अलिकति बजेटमा पनि राम्रो मुभी बन्दो रहेछ, त्यो पनि थाहा पाएँ मैले। अरू त सेम अलमोस्ट।
सो फ्रेन्ड सर्कलहरूमा जब होइन तपाईँले नेपाली मुभी गर्दैछ भनेर थाहा पायो, तब तपाईँको भनौँ न बलिउडकै कलिग्सहरूले अथवा फ्रेन्ड सर्कल, त्यता कस्तो रियाक्सन थियो अनि कस्तो सोच्दो रहेछ उहाँहरूले?
अहिले चाहिँ मैले इन्डियामा खासै सबटाइटल आउनाले मेरो एकदमै राम्रो भयो, because Indian फ्रेन्ड्सहरूले हेर्नु पायो। पहिले चाहिँ के थियो भन्दाखेरि टिजर आउँदाखेरि मेरो सब साथीहरूले हेर्नु एकदमै मन छ तर केही बुझिनँ के गर्नु भन्थ्यो कि। So I was very happy when I got to know ट्रेलरमा चाहिँ सबटाइटल आउने भयो, मुभीको लागि पनि सबटाइटल राख्नुहुन्छ दाईहरूले भनेर। सो now the response चाहिँ एकदमै राम्रो, लाइक मैले इन्स्टाग्रामहरूमा फेसबुकहरूमा मेसेज आइरहेको छ, it's a wonderful movie होइन, कति राम्रो सुट गरेको, जुन लेभलमा सुट गरेको छ, we didn't expect भन्ने थियो कि। सो it's a very मतलब यस्तो एक्सपेक्टेसन भएको छ। And people are asking me इन्डियामा पनि आउँदैन, डब गरेर लिएर आउन सकिन्न इन्डियामा भन्ने पनि कुरा चल्दैछ। सो एकदमै राम्रो रेस्पोन्स आइरहेको छ इन्डियादेखिबाट।
तपाईँ चाहिँ फर्स्टमा कस्तो फिल भएको थियो, केटीहरू यति मेन लिड एक्ट्रेस खोज्दा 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 आखिरमा होइन उहाँ पाउँदाखेरि चाहिँ अलिकति मनमे लड्डु फुटा टाइपको भएको थियो कि थिएन?
अब तपाईँको कस्तो भन्दाखेरि हामी धेरै नै हामी दुःख पाइरहेको थियो। जस्तै मुस्कान दाई अब केही नभएर म आफू पनि लागि परिरहेको थिएँ कि, किनकि अब अनि अति नै भयो, किन म आफू अति होल्ड भइरहेको थिएँ नि मुभीको लागि भनेर। अब हिरोइनै भेट्दैन, अब यता यता पनि खोजेछ उता नै खोजेछ, गर्दा गर्दै भइरहेको थियो नि। लास्टमा बल्ल बल्ल फाइनल भयो, रेवती फाइनल भयो। त्यसपछि उसँग ऊ फाइनल भएपछि नि मेरो उसँग खालि मेरो त्यही वाट्सएपमा टेक्स्ट हुन्थ्यो, टाइम टाइममा टेक्स्टमा कुरा हुन्थ्यो। मैले उसलाई भेटेको भनेको त्यही हाम्रो जुन त्यो प्रेस मिट भयो, अनाउन्समेन्ट भयो त्यतिखेर बल्ल भेट भयो। अनि त्यहाँबाट बल्ल कुरा अनि अगाडि बढ्यो, काम भयो।
फर्स्टमा कस्तो लाग्थ्यो हुन्छ नि, एउटा अब इन्डियन एक्टर, त्यसमाथि पनि एउटा ब्युटी प्याजेन्ट होल्डर इन्टरनेसनल लेभलमा होइन, फर्स्टमा कस्तो खालको होला भनेर इमेज सोच्नु भएको थियो उहाँको?
मैले त्यस्तो खासै केही सोचेको, मैले त्यस्तो खासै केही सोच्दा सोचेको थिएन। तर त्यही अब मलाई याद छ जब म त्यहाँ त्यो प्रेस मिट भएको बेलामा फर्स्ट टाइम म त्यहाँ आएर बसेको थिएँ, उहाँ टुक्रो टुक्रो आउनुभयो अनि त्यहाँ आएर बस्नुभएको थियो। अब म अनेस्टली भन्दा म धेरै बोल्ने खाले मान्छे नै होइन, म धेरै बोल्न सक्दिनँ कि, म चाहेर पनि धेरै बोल्ने बानी छैन कि मेरो चाहिँ। फेरि म चुप्प लगाएर बसिरहेको थिएँ, अनि उहाँ आउनुभयो, अनि उहाँहरूसँग आएर अनि अलिअलि अलिअलि कुरा हुँदै गयो। अनि त्यसपछि अनि उहाँसँग नम्बर त्यसपछि अनि फेसबुक होइन, फेसबुकमा रिक्वेस्ट पठाउनु भयो, त्यहाँ कुरा भयो।
त्यहाँबाट नै होला हामी बल्ल बल्ल अलिअलि ओपन अप हुँदै। त्योभन्दा अगाडि त हामी एकअर्कासँग बोले पनि त्यस्तो खासै हाई हेलो के छ यति थियो, हामी कहिले पनि त्योभन्दा बढी कुरै हुन्थेन।
सो यो चाहिँ क्वेसन म सबैलाई सोध्ने गर्छु कि मिल्ने जतिलाई, यो डिफल्ट क्वेसन मेरो इन्टरभ्यूमा होइन। प्रायः चाहिँ अब सँगै काम गर्नुभयो र मुभी सकाउनु भयो होइन, दुईवटा राम्रो कुरा तपाईँलाई मनपर्ने उहाँको, अनि दुईवटा चाहिँ अलिकति नराम्रो भन्दा नि अलिकति यो नगरिदिएको भए हुन्थ्यो आशिषले भन्ने खालको, अनि तपाईँलाई चाहिँ रेवतीको सेम चिज।
राम्रो कुरा भनेको चाहिँ जस्तो मैले भने एउटा एक्टर भएपछि जस्तो कम्फर्टेबल हाम्रो लागि पारिदिनु भयो, त्यो चाहिँ एकदमै राम्रो, एकदमै सजिलो भयो काम गर्नलाई होइन। एउटा आर्टिस्टमा खोजेको त्यही हो, एकदमै सजिलो काम गर्न चाहिँ। अनि अर्को कुरा भन्दाखेरि कुरा पनि सुनिदिने एकदमै, अब चाहे मुस्कान दाईको होस् कि हामीले पनि आशिष अलिकति यसरी हाँस्दै पनि राम्रो देखिन्छ कि भन्दै पनि सुनिदिने, त्यो एकदमै पोजिटिभली लिने, त्यो चाहिँ एकदमै राम्रो बानी। नराम्रो बानी भनेको रिस चाहिँ अलिक धेरै उठ्दो रहेछ होला, अलिक रिसाउने हो, तर फेरि एकदमै छिटो पनि कुल डाउन पनि फेरि छिटो नै हुने हो, तर अलिक फट्टै रिसाइ पनि हाल्ने हो त्यस्तो बानी।
यो भनेको यङ ब्लड हो रेवती।
तर अरू नराम्रो त्यही हो, अब धेरै नबोलिदिने, धेरै घुलमिल त्यस्तो, मतलब नराम्रो त होइन, बट होइन अब फर्स्ट टाइम अलिक राम्रो हुन्छ होइन।
अलिकति सुधार्दै हुन्छ।
अब यो इन्डस्ट्रीमा आइपुगेपछि अलिक खोलेर बोलिदिने होइन, सबैसँग घुलमिल्ने, त्यो चाहिँ अलिक उसको लागि मेबी राम्रो हुनसक्छ।
हजुर हजुर,
अब तपाईँको पालो भन्नुहोस्।
ऊ चाहिँ अब जस्तै कुरा एउटा एउटै नै हुन आउँछ लगभग लगभग, किनकि ऊ एकदमै सपोर्टिभ थियो, उसँग मलाई काम गर्नु कहिले पनि गाह्रै भएन। ऊ एकदमै अन्डरस्ट्यान्डिङ मान्छे छ, अनि ऊ एकदम down to the earth टाइपको मान्छे छ, त्यही भएर कहिले पनि खासै काम गर्नु गाह्रो भएन। अब नराम्रो पोइन्ट भनेको त्यस्तो नराम्रो पोइन्ट उसमा केही पनि छैन, किनकि जस्तो सुधार्नु पर्ने भन्दा पनि तपाईँ कस्तो भन्दाखेरि त्यही हो, ऊ अब उसलाई केही कुराले चित्त बुझेको छैन भने नि ऊ त्यो कुरा ऊ भन्न सक्दैन, उसले जस्तै उसले नाइ भन्न सक्दैन उसले। अब जस्तै उसलाई अब केही कुराले उसलाई फिटिक्कै अलिकति पनि चित्त नबुझेको कुरा भए पनि ऊ नाइ भन्न सक्दैन है, उसको नराम्रो बानी त्यो छ।
ए हो, भेरी एडजस्टेबल के
ऊ अनि पछि पछि गएर ऊ मसँग एकदम मिल्ने हुनाले उसले मलाई पछि सुनाउँछ कि, त्यही हो।
बिङ ए क्यान्सेरियन होला कि I think for other. ए हो,
त्यही भएर म इभन हिजो मात्र म कुरा गरिरहेको थिएँ होइन हाम्रो अनुप दाईसँग, अनुप विक्रमसँग।
ए मैले उसँग पनि काम गरेको नि,
अब मैले के भन्दा चाहिँ म कसैलाई नाइ भन्नै सकिनँ नि, म हिजो यति प्याक भएर नि हिजो खास हाम्रो हिजो इन्टरभ्यू लिने प्लान थियो, तर मैले अर्काको कामले गर्दा त इन्टरभ्यू दिन नपाएको हो कि, अनि त्यो कुरा गर्दै थिएँ होइन, अनि उहाँले पनि मैले पनि बल्ल बल्ल सिकायो नाइ भन्न।
त्यो चाहिँ मैले पनि सिक्नुपर्ने छ नाइ भन्न चाहिँ।
ओके,
हजुर, त्यही नै हो, त्यही हो, म खासै अरू केही पनि छैन, त्यही मेन उसको मैले बुझेको अनुसार चाहिँ एकदम त्यही कुरा नै हो।
त्यही कुरा हो एउटा होइन। एउटा गेम खेलौँ न त है त, रमाइलो भइरहेछ अहिले होइन, सर्ट एन्ड स्विट खालको गेम छ, अलिकति ऱ्यापिड फायर जस्तै नै हो होइन, आफ्नै बारेमा मात्रै हो, कसैको बारेमा सोचेर भन्नु पर्दैन, so it will be easy है त। So if you have to describe yourself in 3 words.
म आफूलाई I'm silent, funny, humble guy.
Passionate, hard working, अनि अरू के भनौँ, understanding,
At this table.
adjustable, very down to earth.
All right. So, if you were a color, then which color would you be?
Blue.
के अरे
If you were a color, then which color would you be?
Color भन्नाले?
Color, रङ।
A color, A which color I would be? I think I would go for pink.
All right. So, hard drinks or soft drink, what do you prefer?
I prefer whiskey, hard drinks.
Soft drink.
Okay.
Skin is the preference.
Okay, it's because of that. All right. So, one thing you want to do before you turn 40, 40.
के भनौँ, I want to reach at the level बनाउनु मन छ, आफ्नो एउटा आफ्नो लेभल बनाएर आफ्नो एउटा स्थान बनाउनु मन छ, त्यही नै हो मेन सक्सेस, त्यही त हो।
All right. अनि यसमा अनि बे गर्ने अनि बच्चा जन्माउने त्यस्तो छैन?
नो नो, म अब नेपालको सेकेन्ड राजेश हमाल हो।
नेपालको सेकेन्ड राजेश हमाल किन अब बिहे नगर्ने लाइक?
एकदम भन्नाले अब म एकदम ढिलो गर्छु होला, मेरो दिमागमा कति पनि म बिहा गर्ने सोचै छैन मेरो अहिले। म अरूलाई पनि त्यही भनेर आउँछु, म नेपालको अब सेकेन्ड राजेश हमालै हो भनेर आउँछु मैले, मेरो सोचै छैन अहिले।
जति ढिलो बिहे त्यति यङ पाइन्छ नि त। राजेश हमालजीले त प्रुभ गरिसक्यो त्यो, उहाँले एकदम आफूभन्दा होइन यङ केटी पाउनुभयो, त्यही सोचले त होइन।
खै जस्तो सुकै जे भए पनि म त्यही हो, म जब म चाँडै चाहिँ म बिहे गर्दै गर्दिनँ होला सायद म।
ठिकै छ, आफ्नो perception. So what have to say? One thing you want to do before you turn 40?
I want to be someone who doesn't need any introduction ki. Like people just know when I walk past, oh, that's Revati Chhetri, but that's Saya from Summer Love भनेर चिन्यौ न भनेर। Someone who doesn't need any introduction.
Answer त चित्त।
Beauty pageant. Being a beauty pageant girl, pageant answer. But oh, honestly, चाहिँ someone who doesn't need any introduction.
So one thing you wish somebody had told you before 10 years. 10 years पनि 10 years, 5 years ago केही चिज तपाईँलाई भनिदिएको भए कसैले आज मलाई सजिलो हुन्थ्यो भन्ने खालको केही छ?
त्यस्तो त खासै केही पनि छैन, त्यस्तो छैन खासै त्यस्तो केही पनि।
I feel मेरो एक्सपिरियन्सबाट कि I always had a, अहिले पनि मेरो कस्तो भन्दाखेरि मैले राम्रो गरिदिएँ भने अगाडिको मान्छेले मलाई कहिले खराब गर्दैन कि जस्तो हुन्छ कि मैले कसैसँग खराब गरेको छुइनँ त म अगाडिबाट पनि कुनै मान्छेले मसँग खराब बिहेभ गर्ला कि भन्ने त्यस्तो मलाई कहिले आउँदैन। आई विस मलाई त्यो चाहिँ पहिले दिमागमा तिमी जति अच्छा भए पनि यो दुनियाँसँग ह्यान्डल गर्न अलिक गाह्रो हुनेछ भनेर बुझाइदिएको हुन्थ्यो।
जालिम दुनियाँ होइन। First property you have bought from your earning हुन्छ तपाईँको फर्स्ट अर्निङबाट केही किनेको भनौँ न।
मलाई त यादै छैन मैले के के किनेँ, के के किनेँ मैले। अब मैले फर्स्टमा पहिला म धेरै सानो हुँदा म त्यतिखेर म भर्खर कि मेरो फर्स्ट अर्निङले मैले त्यही निन्टेन्डोको गेम बोय किनेको थिएँ मैले। पहिला धेरै पहिला कुरा हो।
मैले चाहिँ फर्स्ट अर्निङबाट आइफोन किनेको थिएँ, आइफोन 6s plus मेरो फर्स्ट अर्निङ थियो। Not first but मेरो सेभिङबाट, फर्स्ट सेभिङबाट चाहिँ।
Okay, alright. So Instagram, Facebook, Snapchat के चलाउनुहुन्छ तपाईँ? What do you prefer भनौँ न?
म चाहिँ सोसियल मिडियामा एक्टिभ भन्थेँ फेसबुक र इन्स्टामा हो। अहिले त्यही दुइटा नै हो मेन एक्टिभ हुन्थ्यो फेसबुक र छैन।
आजकल त टिकटक पनि एकदम हिट छ।
म खासै त्यस्तो खासै टिकटक सिकटक चाहिँ बनाएर बसेको छैन मैले अहिलेसम्म।
छैन?
म चाहिँ इन्स्टाग्राम हो, इन्स्टाग्राम टिकटक पनि गर्छु तर इन्स्टाग्राम चाहिँ मेन।
Okay, one song that suits your personality.
म कुन गीत भनेर त म दिमागले अहिले सोच्नै सकिनँ, तर म कस्तो के भन्न चाहन्छु भन्दा मलाई चाहिँ एकदमै स्लो टाइपको, म एकदम स्लो टाइपको गीतहरू धेरै सुन्छु म। जस्तै जुन कुराले हुन्छ हुन्छ गाइदिनु।
म गाइदिउँ एउटा? थोरै बदमास हो तुम होइन, थोरै नादान, मिल्छ?
मिल्छ मिल्छ, मेरो लागि पनि गाइदिनु नि, हिरोको लागि गाउनु नि, मेरो लागि पनि गाउने। अब यत्रो टाइम स्पेन्ड भयो अनि एउटा गीत गाइदिनु मेरो लागि।
मलाई आएन गीत भनेको आउँदैन तपाईँहरूलाई नआए जस्तो मलाई पनि आएन अब। ठिक बास हो तुम थोरै नादान,
मेरो साइडबाट thank you very much त गाइदिनु भयो।
ठिक छ। सो तपाईँलाई boys with shirt without shirt राम्रो लाग्छ तपाईँलाई?
Boys
shirt or without shirt के?
सर्टलेस कि with shirt?
Shirtless yeah.
Shirt with shirt.
Okay, तपाईँलाई चाहिँ साडीमा कुर्तामा केटीहरू राम्रो लाग्छ कि बिकिनीमा राम्रो लाग्छ?
मलाई एकदम simple sweet and cute मनपर्छ मलाई एकदमै।
सबै केटाहरू त्यस्तो भन्छ।
भन्नै पऱ्यो नि, मलाई त्यस्तै मनपर्छ, मलाई सिम्पल स्विटै मनपर्छ मलाई एकदमै।
ओके, अलराइट। सो यो चाहिँ होइन एकदम रमाइलो क्वेसन छ। So what you want to say to 14 years of yourself? के 14 वर्षको आशिष तपाईँको अगाडि छ भने तपाईँ के भन्न चाहनुहुन्छ अहिले?
पछिको पहिलाको म
होइन, 14 वर्ष, 14 वर्ष अगाडिको होइन क्या, 14 वर्षको आशिष चाहिँ क्या, 14 वर्ष हुँदाको आशिष चाहिँ तपाईँको अगाडि छ अरे।
त्यही म आफ्नो बारेमा भन्न खोज्दाखेरि अहिले म जस्तो छु नि, म अहिले मेरो म जस्तो छु, मेरो पर्सनालिटीहरू जस्तो छ, म जस्तो भएको छु नि अहिले। म पहिला स्कुल लाइफमा हुँदाखेरि म कस्तो थियो भने मेरो जुन स्कुलको मेरो साथीहरू छ नि, उहाँहरूले मलाई अहिले जहिले मलाई क्वेसन गर्नुहुन्छ कि how did change, कसरी यस्तो चेन्ज भयो, कसरी आफ्नो पर्सनालिटी चाहिँ चेन्ज गरिस् त, कसरी यस्तो यस्तो भइस् त, तपाईँलाई यस्तो थिएनस् त, तपाईँलाई यस्तो त त्यस्तो सोझो थिइस्, बोल्दा नि बोल्थेनस् त, कोहीसँग घुलमिल पनि हुन्थेनस् त, तर अहिले एकैचोटि यसरी हिँड्ने भएछ त। अनि मलाई सबैले भन्छ, मलाई मेरो स्कुलकै साथीहरूले मलाई टेक्स्ट गर्दाखेरि त धेरै चेन्ज भएछ यार, जसले पनि मलाई जसले पनि भन्छ।
तपाईँ त्यही भन्न चाहनुहुन्छ 14 वर्षको लागि चाहिँ के भन्न चाहनुहुन्छ? क्वेसन गर्नु पऱ्यो अरे, मेरो क्वेसनको एन्सरै आएको छैन।
त्यही हो,
14 वर्षको आशिष छ कि यहाँ तपाईँको अगाडि, के चाहिँ भन्न चाहनुहुन्छ?
त बिचरा पहिला धेरै सोचो रहेछस् भनेर भन्न चाहन्छु। अब के भन्नु,
म चाहिँ त्यही भन्न चाहन्छु, फलो your passion होइन। Life is going to be very difficult, ups and downs, but follow your passion, believe in yourself and just go for it.
Okay, so second last question हो यो चाहिँ होइन। अब यति मुभीको प्रमोसनमा हिँड्दा हिँड्दा, प्रेसमा हिँड्दा हिँड्दा अब धेरै जर्नलिस्टहरूको भेटघाट त भइसक्यो होला। यसो एकदम वियर्ड क्वेसन के, वाइयात के, लाइक कन्ट्रोभर्सियल भन्दा नि एकदम एन्सर दिनै अल्छी लागेको वाइयात क्वेसन कसैले सोधेको छ?
म कसले सोधेछ के सोधेछ भन्दिनँ। तपाईँलाई एउटा क्वेसन थियो, तपाईँले कुन पेस्टले दाँत माझ्नुहुन्छ भनेर सोध्नुभएको थियो मलाई। अब त्यही हो,
कुन पेजले दाम
अब त्यो क्वेसन थियो, अब एन्सर दिन पनि आफूलाई लाज लाग्ने टाइपको क्वेसन थियो त्यो चाहिँ। अब तर म को कसो चाहिँ, अब त्यो को कसो चाहिँ भन्नु हुँदैन।
कुन सन्दर्भमा आएको थियो यो?
त्यतिकै रमाइलो सन्दर्भमा आएको थियो, त्यस्तो चाहिँ केही पनि कुनै त्योसँग थिएन, त्यस्तै कुरै कुरामा निस्केको कुरा थियो, त्यस्तो खासै केही पनि थिएन।
ओके, तपाईँलाई चाहिँ
मलाई चाहिँ अहिलेसम्म त्यस्तो घटिया क्वेसन त I mean
घटिया भन्दा नि के funny अथवा एन्सर दिँदै अल्छी लागे टाइपको?
त्यस्तो कसले पनि सोधेन हौ। इभन लास्ट 3-4 डेजमा पनि कसैले त्यस्तो क्वेसन अल्छी लाग्यो। बट अहिले चाहिँ कस्तो भयो भन्दा फेरि इन्टरभ्यू दिँदा दिँदा कि I'm एउटै क्वेसन हुँदा हुँदा I'm tired of, जस्तो त्यही न्युडिटीको बारेमा होस् कि I'm very tired कि अब त्यही ट्रेलरको दिनदेखिबाट त्यही क्वेसन त्यही क्वेसन आएको आइछ। सो I'm like अब पहिला के इन्टरभ्यू दिएको छु हेरिदिनुहोस् न भन्ने जस्तो भइसक्यो, म पहिले भनिसकेको के भन्नु जस्तो भइसक्यो।
ओके, अब लास्ट क्वेसन, एक अर्कालाई केही क्वेसन सोध्न चाहनुहुन्छ भने?
के सोध्नु रेवती म तिमीलाई?
जे पनि
अब म रेवती तिमीलाई के सोध्ने? अब के छ त, अब समर लभ अब हेर्दा हेर्दै यत्रो टाइम भयो सँगै काम गरियो होइन, यत्रो सँगै वर्कआउट गरियो, अब हेर्दा हेर्दै समर लभ पनि अब आउनु लागिसक्यो, सकिन लागिसक्यो। यो पछिको अब तपाईँको नेक्स्ट प्लानिङ के छ त? मसँगै नै काम गर्नुहुन्छ कि अरू कोही काम गर्न के छ त?
भयो कि अब अलि
भयो।
अभियसली
तपाईँको भित्र आशिषलाई सोध्नु मन लागेको क्वेसन चाहिँ।
आशिषलाई सोध्न मलाई क्वेसनहरू त्यस्तो केही पनि छैन। छैन त्यस्तो खासै केही पनि छैन। ल
त्यो डिपेन्ड गर्छ नि त पछि, जस्तो स्क्रिप्टको डिमान्ड डिरेक्टरले लिन्छ लिँदैन सबको माथि। मैले आफै नै मलाई त आशिष पिया नै चाहियो भन्न मिलेन, त्यही हो। तर होपफुली होइन, काम गर्न सजिलो भयो हजुरसँग काम गर्न पाऊँ अझै फ्युचरमा हो।
हस्, thank you.
अब तपाईँ माइक।
किन त्यस्तो, लाइक मैले थुप्रै इन्टरभ्यूमा सुनिसकेँ कि तिमीलाई एकदम स्विट टाइपको केटी मनपर्ने, you don't like hot girls भन्ने, किन त्यस्तो, लाइक why त्यस्तो के खास लाग्छ स्विट गर्ल, लाइक if त्यस्तो के छ, मतलब के फिलिङ आउँछ र स्विट गर्ल देख्दामा, र यो first thinking about seeing a sweet girl अनि हट गर्ल तिम्रो सामने छ भने के सोच्छौ तिमीले दुई एउटा अर्काको बारेमा?
अब होइन, म कसलाई पनि त्यो हट राम्रो त्यो स्विट राम्रो नराम्रो भन्न खोजेको त होइन, म आफ्नो चोइस हुन्छ। तर मेरो आफ्नो विचारधारणा अनुसार चाहिँ लाइफमा जो मान्छे आफ्नो लाइफमा होस् नि, त्यो लाइफमा मान्छे यस्तो मान्छे आफ्नो लाइफमा होस् कि त्यो मान्छेलाई मैले आँखा चिम्लेर विश्वास गर्न सकोस्। किनकि लाइफमा के अरे माया गर्ने भन्ने मान्छे धेरै भेटिन्छ, तर आँखा चिम्लेर विश्वास गर्न सकिने मान्छे कमै भेटिन्छन् क्या आजकल।
यसलाई म क्रस क्वेसन गरौँ, सो you mean hot गर्ल्सहरू चाहिँ
राम्रो हुँदैन,
होइन होइन
राम्रो हुँदैन, विश्वास गर्न सक्दैन?
योग्य हुँदैन।
होइन, यो क्वेसन यो एन्सर छ नि त्योसँग रिलेटेड छैन, कुनै कुनै एङ्गलमा पनि छैन। त्यो आफ्नो चोइस हो, सबैको आफ्नो पोइन्ट हो। तपाईँलाई कस्तो मनपर्छ भन्ने कुरा हो, मलाई कस्तो मनपर्छ भन्ने कुरा हो, उहाँलाई कस्तो मनपर्छ भन्ने कुरा हो नि त,
अनि यहाँ सुन्नु
ए
त्यही हो।
न, यस्तो यस्तो हुन्छ अरे कि केटीहरूलाई चाहिँ गर्लफ्रेन्ड बनाउँदाखेरि चाहिँ हट बोल्ड केटीहरू मनपर्ने, अनि बिहे गर्दाखेरि चाहिँ सोझो या हो र?
ल ल, चाहिँ एकदम हाउसमा काम गर्ने हो, संस्कारी।
खै म तपाईँलाई भनिसकेँ, मेरो त बिहे गर्नु त दिमागमा छँदैछ होइन,
सेकेन्ड राजेश हमाल आशिष होइन, हेयरस्टाइल पनि त्यस्तै त्यस्तै देखिँदैन।
त्यही हो।
So thank you so much, it was lovely talking to you guys होइन, एकदम रमाइलो पनि भयो। सो लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
अब हाम्रो त्यही हो, तपाईँले हामीले मुभीको लागि हामीले धेरै वर्कआउट गरेको छ। हामी 3.5 वर्षदेखि यो मुभीको लागि भनेर हामीले धेरै कुराहरू के गर्नुपर्छ के गर्नु हुँदैन, अतीतमा के कुरा हुनुपर्छ, सायमा के कुरा हुनुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, हामीलाई के कुरा चाहिन्छ, सबै कुरा हामीले वर्कआउट गरेर एकदमै हामीले बुझेर हामीले मुभीमा हामीले गरेको छ। र हामीले केही कुरामा पनि कम्प्रोमाइज गरेको छैन। र तपाईँहरूले मुभी हेर्दा तपाईँहरूले आफूले त्यो बुक पढ्दा तपाईँहरूले जे इमेजिनेसन गर्नुभएको थियो त्यो सब तपाईँहरूले पाउनुहुनेछ भन्ने म आशा गर्दछु। कृपया माघको 25 गतेसम्म लभ रिलिज हुँदैछ, हलमा गएर हेरिदिनु होला। त्यसपछि बल्ल अनि तपाईँहरूले चित्त नबुझेको कुराहरू जे जे भन्नु मन छ होला हामीलाई अनि भन्नु होला, म सबै कुराहरू सुन्न तयार छु।
इनफ्याक्ट बढी पाउनुहुन्छ होइन, किनभने यति धेरै मन पराएको नोभललाई भिजुअली हेर्नु पाउँदाखेरि समर लभको ट्रु फ्यानहरूलाई त हुन्छ नि, लाइक राम्रै कुरा हो नि है।
हजुर हजुर हजुर।
म भन्न चाहन्छु फिल्मी नेपाल जसले ट्युन इन गरिदिनु भएको छ र हाम्रो फुल इन्टरभ्यू बसेर हेरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यति समय हामीसँग बसिदिनु भयो, हाम्रो इन्टरभ्यू सुनिदिनु भयो, यस्तै गरेर हामीलाई धेरै धेरै माया दिनुहोस् र माघको 25 गते गएर हाम्रो मुभी हेरिदिनुहोस् समर लभ। हामीले एकदमै आफ्नो तर्फबाट हाम्रो फुल टिमले 100% दिएको छौँ यो मुभीको लागि र ट्रेलरलाई पनि यति माया दिइसक्नु भएको छ। अब प्लिज प्लिज गएर मुभी हेरिदिनुहोस् र हजुरहरूको जे जुनै कुनै कुरा मन परेन, मन पर्यो, हामी साया बन्न सक्यौँ, म उहाँ अतीत बन्न सक्नुभयो, सुस्मिताले आफ्नो क्यारेक्टर गरिदिन सक्नुभयो सक्नु भएन, प्लिज मुभी हेरेपछि मात्रै जज गरिदिनुहोस् please. Thank you so much.
Thank you so much.
Thank you.
Thank you.